Hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज अलिकति ठिक छैन होइन, किनभनेदेखि आज अब मेरो बत्ती गयो होइन। बत्ती गइसकेपछि अब एसी सेसी सबै बन्द भयो, फ्यान पनि बन्द भयो होइन। बन्द भइसकेपछि बुढाहरू घुर्न थाले। यहाँ तपाईँलाई म देखाइदिन्छु कस्तो साउन्ड निकालेको थियो, फेरि निकाल्न नि यहाँ सुन्नु है तपाईँहरू। यस्तो साउन्ड निकालेको थियो यार, यस्तो साउन्ड निकालेको म त आमामामा यता फर्किन्छु नि हुँदैन, उता फर्किन्छु नि हुँदैन यार। म त पागल हुन आएर भनेको गाइस, पागल हुन आएर। फेरि यो कन्स्ट्रक्सनको काम भइरहेको छ यतापट्टि, त्यहाँमाथि झन् स्याउ स्याउ निन्द्रा राम्रोसित पुगेको छैन। अब उठेर उता अहिले चाहिँ काममा निस्किसकेँ म। बाहिर निस्क्यो भने कति निस्क्यो भने तपाईँलाई म भेट्ने नै छु, तपाईँहरू हेर्दै गर्नु होला है त। ल त गाइस, कामसाम सकियो होइन, कामसाम सकेर नि बाहिर निस्किसकेँ। अब टक्क एक राउन्ड हान्नुपर्ने हुन्छ भने यहाँ आज अलिकति धुलो मुटो भएर त्यहाँ हेर्नु न मान्छेहरू डल्लो पऱ्यो जाडोले। यस्तै छ गाइस, बाहिर यस्तो धुलो धुलो भइरहेछ आज, धुवा धुवा हेर्नु त, तुवालो अलिअलि क्लियर पनि छैन होइन। टक्क बाहिर चाहिँ अहिले म निस्किसकेँ। जति तुवालो भए पनि के गर्नु होइन, रुममा बसिराखेर नि झ्याउ हुन्छ क्या, त्यो भएको कारणले चाहिँ टक्क म बाहिर निस्किसकेँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, बाहिरतिर मान्छेहरू यस्तो डल्लो परेर सुतिरहेको छ यार, चिसोले होला है, लास्ट डल्लो परेर सुतिरहेको छन् मान्छे। आज अलिकति निस्किनलाई ढिला भयो होइन, बाहिर त्यहाँ रुममा अलिकति यसो काम थियो होइन, त्यो कामसाम मैले पुरा गरेर अहिले चाहिँ म निस्किसकेँ बाहिर चाहिँ। तर आज अलिकति वर्कआउट हेभी हुन्छ जस्तो लागिरहेको थियो मलाई होइन, तर यस्तो बाहिर बाहिर यस्तो धुवा धुवा भएर चाहिँ अलिकति टेन्सन भइरहेछ। खेर केही छैन होला होइन, हुन्छ भनेर सोच्नुपर्छ। अब धेरै ढिला नगरिकन गाइस है, म चाहिँ अहिले वर्कआउटमा धेरै ध्यान दिनुपर्ने हुन्छ। मैले अहिले धेरै गफ भन्दा नि काममा ध्यान दिनुपर्ने हुन्छ। मेरो टार्गेट पुरा भइसकेपछि तपाईँहरूलाई म भेट्ने नै छु है त। ल मैले यस्तै भनेकै गाइस, यस्तै भनेकै ठ्याक्कै मैले भनेकै यस्तै ठ्याक्क मेरो वर्कआउट चाहिँ ठक्क पुरा भइसक्यो होइन। म लास्ट खुसी छु होइन, लास्ट खुसी छु क्या म, आहा यस्तो खुसी लागिरहेको छ मलाई होइन गाइस। जे होस् भने जस्तो भइरहेछ क्या, फ्याट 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 जहिले होइन, हुनुपर्छ यस्तै भने जस्तो भएको होइन। यो मैले गरेँ हो होइन, मैले भने जस्तै गरेँ हो। अब के गर्नु त, नगरे पनि नहुने क्या फेरि। यो के भने यो सुत्नुलाई यस्तो गर्नुपर्ने क्या, मेन कुरा निन्द्रा लाग्छ होइन। निन्द्रा लाग्नलाई खास यो वर्कआउट गर्नु पऱ्यो मैले, खास कुरा निन्द्रा लाग्नलाई। अब वर्कआउट सर्कआउट गरेन, खानासाना खाएर भ्यातराक्क सुत्यो भने अनेक थरी कुरा दिमागमा आइरहन्छ क्या होइन। तपाईँहरू पनि फिल गर्नुहुन्छ नि, कति थरी कुराहरू दिमागमा घुमिरहन्छ, एउटा सकिन बाँच्ने अर्को आइहाल्छ, यस्तो हुन्छ नि कहिलेकाहीँ होइन। एउटा कुरा सम्झिराख्यो अर्को कुरा फ्याट्टै आइहाल्छ, त्यो कुरा सक्यो अर्को कुरा आइरहेको छ कि यो सुत्ने बेलामा ठ्याक्कै यस्तो हुन्छ कि, मलाई नि हुन्छ होइन, सबैजनालाई हुन्छ कि यस्तो। ठ्याक्क कस्तो भने सुतेँ होइन, एउटा कुरा सोचेर सुत्यो, अब म माइन्डलाई चाहिँ एकतिर कन्ट्रोल गर्छु होइन, एकतिर मात्रै ध्यान दिन्छु भनेर ठ्याक्क सुतिरहेको हुन्छ, ठ्याक्क अर्कोतिर माइन्ड पुगिसकेको हुन्छ क्या, थाहै हुँदैन क्या। यसरी अर्कोतिर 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 पुग्दा पुग्दै पुग्दा पुग्दै कहाँ कहाँ पुगिसक्छ त्यो सहर माथा नै नाघेर गइसकेको हुन्छ कि फेरि कहिलेकाहीँ चाहिँ होइन। त्यो भएको कारणले चाहिँ अलिकति टेन्सन हुन्छ गाइज होइन। टेन्सन भयो भने त फेरि वाइल्ड टेन्सन भयो होइन। त्यो भएर चाहिँ सर एक लट बरु टक्क बाहिर साहिर घुम्यो होइन, यसो चाक्काचुक्क हेर्न पनि पायो होइन, रमाइलो पनि त्यत्तिकै छ नि त। फेरि घुमिराखेर त्यो वाक्क लाग्दै गरी जिउ दुखाएको मात्रै छैन नि त, फेरि टक्क घुमिरहेको छ, रमाइलो भइरहेको छ, आफूलाई पनि रमाइलो फिल भइरहेको छ। त्यो हो क्या खास, त्यो हो क्या खास। त्यो यति भइसकेपछि निन्द्रा मिठो लाग्छ क्या, मिठो निन्द्रा लाग्छ। टक्क यहाँ माथि बाल्कनीमा बसेर चाहिँ रैला हानिरहेछन् होइन, यस्तो मजा आउँछ यार, यस्तो मजा आउँछ। त्यही भएर अनि बाहिर निस्क्यो भनेकै यो बास स्वर सुन्न पाउँदै कस्तो खुसी लाग्ने भनेकै फेरि यो है। यो यस्तो यो हेर्नु न बाहिर यस्तो खडेरी छ है, यस्तो खडेरीको बेलामा यस्तो आवाज सुन्न पाउँदाखेरि क्या खुसी लाग्दैन क्या फेरि है। रमाइलो छ गाई जिन्दगी, त्यही भएर बाहिर निस्किनु यसो कहिलेकाहीँ चाहिँ फुर्सद मिलाएर होइन, आइतबार सोमबार नभए पनि शनिबार चाहिँ एक दिन निस्किनु भने त्यही भएर हो होइन, निस्किनुपर्छ गाई एकलट है। त्यही नै हो।
टक्क अब यहाँ ठिटाठिटीहरू सरर बाहिर निस्किने बेला भयो, साइकल चलाएर होइन। त्यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरू, सबैजना बाहिर निस्किने बेला भइसक्यो अहिले होइन। अलिकति ढिला भइसक्यो म जानलाई चाहिँ, 5 बज्नै लागिसक्यो लगभग है। अब मेरो त काम केही पनि छैन क्या अहिले त, केही पनि छैन। आजकल अब 7 बजे सुत्ने मैले निर्णय गरेको छु, अलिकति चाँडै होइन। 7 बजे सुतेर चाहिँ सुत्ने चाहिँ 7 बजे, कतिखेर निन्द्रा लाग्छ त्यो त ठेगानै छैन होइन। तर अलिकति चाँडै लाग्छ, 10 मिनट वेट गऱ्यो भने निन्द्रा लागिहाल्छ गाइज मलाई चाहिँ होइन। त्यस्तो धेरै आपत्ति चाहिँ परि चाहिँ हाल्दैन। निन्द्रा लाग्नु नै ठुलो कुरा हो, निन्द्रा लाग्नु नै ठुलो कुरा हो होइन। टक्क यहाँ आइसकेँ म चाहिँ अब रुममा होइन। रुममा गएर नि अब नुहाउने धुवाउने होइन, सरसफाइ, सुत्केरी स्याहारे जस्तो गर्नुपर्छ आफैलाई है। के गर्ने यस्तै छ गाइज, अलिकति ध्यान दिने क्या, स्वास्थ्यमा ध्यान दिने मान्छे क्या म फेरि अलिकति है। छासा छुस्सा अब भइहाल्यो भनेदेखि मतलबै छैन, तर स्वास्थ्यमा चाहिँ ध्यान दिने क्या। यहाँ हात यस्तो दुख्दो रहेछ गाइज, यो हात होइन यस्तो दुख्दो रहेछ, मैले बल्ल फिल गर्दैछु कि आज यस्तो दुखिरहेछ यो हात, आमामामा यो सोल्डर यहाँ यति दुख्छ यति दुख्छ। अहिले पुसअप सुसअप हान्यो होइन, पुलअप सुलअप हान्यो, फेरि यो मोबाइल ठडाएर हिँड्दाखेरि यो हात बास यस्तो फिल हुन्छ, यस्तो फिल हुन्छ, म यो भन्नै सक्दिनँ कि लास्ट दुख्दो रहेछ क्या। अब त्यो प्रोफेसनल तरिकाले गर्नेहरूलाई त कस्तो भइरह होला झन् होइन, फ्र्याक्चरै हुन्छ, यहाँ ब्यान्डेजै बाँध्ने होला नि है। यो म नर्मली एकछिन कति नै बेर हल्लाउँछु र म त हातमा धेरै बेर हल्लाउँदिनँ, तैपनि पेन चाहिँ लास्ट हुँदो रहेछ यहाँ पछाडिसम्म है, यस्तो दुख्दो रहेछ। यो नयाँ कुराको फिल गर्न पाएको छु गाइज मैले होइन, नयाँ नयाँ कुराको फिल गर्न पाएको छु। नयाँ कुरा गर्नु नै ठुलो कुरा हो मेरो लागि चाहिँ होइन। मलाई चाहिँ नयाँ कुराहरू गर्न अलिकति मन लाग्ने भएर चाहिँ ल हेरिदिउँ न गरिदिउँ न भन्ने खालको हुन्छ कि, अलिकति जोस नै त्यही छ कि, फेरि बेलै यस्तो भइसक्यो होइन, के गर्नु, जोस नै यस्तै छ फेरि। ल गाइज यहाँ चाहिँ फोहोर यसरी बाहिर फाल्यो भनेदेखि चाहिँ 5000 दिराम, 5000 दिराम चाहिँ फाइन आउँछ अरे होइन। एउटा गार्बेजको ब्याग चाहिँ बाहिर फाल्यो भनेदेखि 5000 दिराम फाइन भने त यो त उस्तै मान्छेको त होइन, अब अलिकति धनी मनी मान्छेहरूको त अब 2-3 महिनाको स्यालेरी हो, त उस्तै मान्छेको त 5-6 महिनाको स्यालेरी हो यहाँ होइन। 5000 दिराम भनेर त यस्तो फाइन छ होइन। सार त म्युनिसिपालिटीले राखेको यस्तो खतरा छ, यस्तो हो क्या नियम भने खास ठ्याक्कै क्या, कसैले नाइ भन्नै नसक्ने खालको नियम हो क्या गाइज यो चाहिँ होइन। मतलबै भएन लिएर ठ्याक्कै त्यहाँनिर खम्बा काट्दियो, बोर्ड राखिदियो, सक्यो होइन। नियम कडा छ गाइज होइन, बाँचेर खानलाई गाह्रो छ होइन। जे भए पनि यो हामीले त अब बाहिर फाल्दैन, हामीले त ढुस्स त्यहाँ माथिबाट झारिदिने हो होइन, सक्यो। हामीले त जेसुकै गरेर जहाँसुकै फाल्यो होइन। बाहिर अब पसलहरूले चाहिँ त्यो बाहिर फाल्थ्यो भने त्यस्तो हुने हो होइन। ल गाइज रुममा आइपुगेँ म चाहिँ। आज चाहिँ अब मेरो स्पेसल दिन भयो होइन, मेरो राम्रो दिन भयो। कहिले पनि नराम्रो भयो नराम्रो भयो यस्तो भयो भन्नु हुँदो रहेछ क्या गाइज, जहिले त्यस्तो हुँदो रहेछ होइन। मेरो चाहिँ राम्रो भयो होइन, आजको दिन बवाल राम्रो भयो भने जस्तो भयो होइन, बवाल राम्रो भयो। तर मेरो दिन चाहिँ राम्रो भयो, तर बाहिर चाहिँ हेर्नु त छ्या यो सब धुवाँ धुवाँ। मेरो जहिले कस्तो क्लियर आउँथ्यो यहाँ, अहिले यस्तो धुवाँ धुवाँ छ गाइस। फेरि पैदा भइसकेको छ यस्तो धुवाँ चाहिँ है। अब यस्तै हो, धुवाँ आइरहेको छ सिजन अनुसार के के हुने हो कस्तो हुने हो। अहिले चाहिँ म रुममा आइपुगेँ गाइस। भिडियो अहिलेलाई म यहीँ अन्त्य गरिदिएँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त।